त्यतिखेरको समस्यालाई जुन चाहिँ निवारण नगरेको देख्दाखेरि है, एकदमै यो सिक्किम सरकारलाई त सरम लाग्नुपर्ने, अहिले सिक्किम सरकारलाई त लाज लाग्नुपर्ने, एकदमै लाजास्पद, साथै है यो चिन्ताजनक विषय हो। र हेर्नुहोस्, जुन चाहिँ त्यो ग्लफ आयो त्यो गत साल 2023मा, र त्यो ग्लफ आएको हप्ता दिन बित्दा नबित्दै केन्द्र सरकारले जति पनि त्यहाँका पीडितहरू छ है, र जति पनि उहाँहरूको क्षति भएको छ त्यसलाई पूर्ति गर्नको निमित्त है, र जति पनि रोड कनेक्टिभिटीहरू छ त्यसलाई पुनः रेस्टोरेसन यानि कि पुनः स्थापना गर्नको निमित्त केन्द्र सरकारले हप्ता दिन बित्दा नबित्दै त्यतिखेर है तपाईँको 2023मा है, गत साल 2023मा अक्टोबर महिनाको मा जुन चाहिँ बल आएको थियो है, जुन चाहिँ बाढ आएको थियो, र त्यो हप्ता दिन बित्दा नबित्दै तपाईँको केन्द्र सरकारले 555 करोड धनराशि है विशेष भिक्टिम अनि त्यो रोड कनेक्टिभिटीको निमित्त आवंटन गरिदिएको थियो। तर तपाईँले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ, मैले कुनै पनि यहाँनिर मिथ्याचारी वज्रले कसैलाई मैले प्रहार गरेको होइन, मैले यहाँनिर बेबुनियाद कुरा गरेको छुइनँ, यो सत्य तथ्यमा आधारित कुरा तपाईँको समक्ष मैले पोस्किँदैछु। हेर्नुहोस् है, 555 करोड केन्द्र सरकारले आवंटन यानि कि एलोकेट गरिदिनु, त्यहाँनिर चाहिँ एकदमै शीघ्रताको साथ त्यहाँनिर काम हुनु पर्यो र जति पनि भिक्टिमहरू छ है उहाँहरूलाई पनि तुरुन्तै एकदमै है तत्काल उहाँलाई पनि राहत दिनु पर्यो भनेर चाहिँ केन्द्र दिनुपर्छ भनेर चाहिँ केन्द्र सरकारले 555 करोड पैसा छुट्याइदिएको थियो। तर ती 3 साल अरे 3.5 साल 4 साल हुनु आँट्यो र यत्रो साल बित्दा पनि सिक्किम सरकारले यो 555 करोड चाहिँ कहाँ पुऱ्यायो है? अझैसम्म त्यहाँनिर केही पनि भएको छैन, रोड कनेक्टिभिटीहरू केही पनि भएको छैन। र गत केही हप्ता अगाडि मात्र हामीले लाचेन है, लाचेनका अति आदरणीय जनताहरू जुन चाहिँ प्रकारले उहाँहरू है आक्रोशित भएर जुन चाहिँ है उहाँहरूलाई ती 3 वर्ष उहाँहरूलाई याद नगर्दा है, ती 3 वर्ष उहाँहरू जुन चाहिँ ती 3 वर्ष उहाँहरू जुन चाहिँ दुःख तकलिफ उहाँले झेल्यो है, त्यो झेल्नु नसक्दा जुन चाहिँ उहाँहरू विस्फोट भएर जब सडकमा उत्रियो त्यतिखेर हामीले उहाँहरूको मुखारविन्दबाट सुन्यौँ कि उहाँले आजसम्म 1 रुपियाँ पनि उहाँले खाएको छैन भनेर उहाँले त्यहाँसम्म भन्यो। र यो 555 करोड पैसा कहाँ गयो है? सिक्किम सरकारले के यो 555 करोड ठुल्ठुलो भव्य है प्रोग्रामहरू है मनाएर है ठुल्ठुलो प्रोग्रामहरू आयोजन गरेर करोडौँ करोडौँ खर्च गरेर केवल जनतालाई अल्झाउने है कुनै के भरोसा सम्मेलन गर्यो है, त्यसमा जनता अल्झायो भुल्यायो, के यसमै सक्यो सिक्किम सरकारले? यो हामी सम्पूर्ण सिक्किमेली जनताले बुझ्नुपर्ने कुरा यहाँनिर छ है। हामीले यो कुरा एकदमै गहन तरिकाले है, यो एकदमै संवेदनशील विषय हो र गहन तरिकाले हामीले यो विषयमाथि हामीले चिन्तन गर्नुपर्छ भनेर सम्पूर्णलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु। र विशेष जुन चाहिँ रोड कनेक्टिभिटी लाचेनको अझैसम्म पनि है पुनः स्थापना यानि कि रेस्टोरेसन भएको छैन। र विशेष लाचेनको जनताले हेर्नुहोस्, यत्रो ती 3 वर्ष उहाँहरूले जुन चाहिँ उहाँहरूको आधारभूत उहाँहरूको सुविधाहरू छ, बेसिक नेसेसिटिजहरू छ, उहाँहरूको दैनिक जुन चाहिँ जीवन छ है, डे टु डे लाइफ उहाँहरूले कसरी बितायो होला यो ती 3 वर्ष है। ती 3 वर्ष उहाँहरूले जुन चाहिँ यो मनोवैज्ञानिक तपाईँको पीडा छ है, यो मनोवैज्ञानिक पीडा सहँदै है ती 3 वर्ष 3.5 वर्ष कसरी उहाँहरूले झेल्यो होला? यो के सिक्किम सरकार चिन्तित छ त उहाँहरूप्रति? के सिक्किम सरकार गम्भीर छ त? आज हेर्नुहोस्, के लाचेनको जनता जब सडकमा उत्रिँदा मात्रै है आज ठुलो हाई लेभल उहाँले मिटिङ राखी गठन गरिहाले, यानि कि डाकिहाल्यो, त्यहाँनिर चाहिँ अब एकदमै हुनु पर्यो भनेर। र 4-4 वर्ष चाहिँ सिक्किम सरकारले के हेर्दै थियो? के सिक्किम सरकारको आँखा फुटेको थियो? सिक्किम सरकार केवल मनोरञ्जनमा व्यस्त थियो? यो सिक्किम सरकारलाई प्रश्न छ। र लाचेनवासी, सम्पूर्ण लाचेनवासी पनि अब तपाईँहरू एकदमै है तपाईँहरू उठ्नुपर्छ, तपाईँहरू जाग्नुपर्छ। हेर्नुहोस्, यसरी तपाईँहरूलाई मात्र होइन सारा सिक्किममा आज जनतालाई है केवल एउटा नानी भोकाउँदा गुडिया दिएर खाना दिनुको बदली गुडिया दिएर अल्मल्याएको जस्तो केवल त्यो गुडिया दिएर अल्मल्याइरहेको छ भनेर म यहाँदेखि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विशेष तपाईँहरूले जुन चाहिँ माग राख्नुभएको छ सिक्किम सरकारलाई है, जुन चाहिँ तपाईँहरूको डिमान्ड छ, जुन चाहिँ अल्टिमेटम तपाईँले दिनुभएको छ, त्यसमा हामी पनि साथमा छौँ, तपाईँहरूको साथमा हामी पनि छौँ। र सिक्किम सरकारलाई हामी यही नै भन्न चाहन्छौँ कि जुन चाहिँ उहाँहरूको डिमान्ड छ है, जुन चाहिँ माग छ, तपाईँहरूले तत्काल है एकदमै यहाँनिर कुनै पनि ढिलाइ नगरिकन है, यहाँनिर कुनै पनि विलम्ब नगरिकन एकदमै अविलम्बसँगले है एकदमै शीघ्रताको साथ तपाईँले उहाँहरूको जुन चाहिँ जुलाई यो आउने महिना जुलाई 15सम्म जुन चाहिँ उहाँहरूको रोड कनेक्टिभिटी ठिक हुनुपर्छ भनेर जुन चाहिँ उहाँले माग राखेको छ त्यो हुनुपर्छ भनेर यहाँदेखि हामी पनि सारा सिक्किमे जति पनि हामी छौँ है, हामी पनि उहाँहरूको साथमा छौँ, हामी पनि उहाँहरूको मागलाई हामी समर्थन गर्छौँ। र सरकारले आज ठुलो मिटिङ डाकेको छ र मिटिङमा मात्रै यो सीमित नहोस्।